आठौं उपमेयर कप अन्तर्मावि छात्रा क्रिकेट प्रतियोगिता 2082 को उपाधि बाल शिक्षा माध्यमिक विद्यालयले जितेको छ। सोमबार कोहलपुर क्रिकेट मैदानमा भएको फाइनल खेलमा त्रिभुवन माध्यमिक विद्यालयले हराउँदै उपाधि जितेको हो। फाइनल खेलमा त्रिभुवन माध्यमिक विद्यालय विरुद्ध शानदार जित निकाल्दै बाल शिक्षा माविले उपाधि रक्षा गरेको हो। बाल शिक्षा माध्यमिक विद्यालय सातौं उपमेयर कप अन्तर्मावि छात्र क्रिकेट प्रतियोगिताको विजेता हो। त्यतिबेला बाल शिक्षाले लक्ष्मी माविलाई हराएको थियो। यसपटक भने त्रिभुवन मावि बाल शिक्षासँग फाइनलमा निर्यास साबित भयो। फाइनलमा टस जितेको त्रिभुवन माविले फिल्डिङ रोज्दै बाल शिक्षालाई बलिङको निम्तो दिएको थियो। पहिला ब्याटिङ गरेको बाल शिक्षाले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 179 रन बनाएको थियो। बाल शिक्षाका लागि ब्याटिङतर्फ सुजाता खाँड ठकुरीले 4 चौका सहित 32 बलमा 22 रन, आइसा पुन मगरले 23 बलमा 9 रन, लक्ष्मी सिंह ठकुरीले 18 बलमा 8 रन, सम्झना पुन मगरले 1 चौका सहित 8 बलमा 7 रन, मुना बुढाले 1 चौका सहित 10 बलमा 6 रन बनाएकी थिइन्। बलिङतर्फ त्रिभुवन माविकी अनिता थापाले 4 ओभरमा 23 रन खर्चिएर कीर्तिमानी 4 विकेट लिइन्। स्वस्तिका हमालले भने 4 ओभरमा 24 रन खर्चिएर 2 विकेट, सृष्टि थारूले 3 ओभरमा 20 रन खर्चिँदै 2 विकेट र सोना चन्दले 4 ओभरमा 15 रन खर्चिएर 1 विकेट लिएकी थिइन्। 120 रनको विशाल लक्ष्य पछ्याएको त्रिभुवन माध्यमिकले भने 12 ओभरमै अलआउट भयो। 11.2 ओभरमा अलआउट हुँदै त्रिभुवन माविले 37 रन मात्र बनाउन सक्यो। त्रिभुवनका लागि स्नेहा सुनारले सर्वाधिक 23 बलमा 8 रन बनाउनु बाहेक अन्य ब्याटर बाल शिक्षाको कसिलो बलिङ सामु निर्यास साबित भए। बलिङतर्फ बाल शिक्षाकी मुना बुढाले 3 ओभरमा 12 रन खर्चिँदै 4 विकेट लिइन्। आइसा पुन मगरले 2 ओभरमा 9 रन खर्चिँदै 2 विकेट र सुजाता खाँड ठकुरीले 3 ओभरमा 9 रन खर्चिँदै 2 विकेट लिइन्। प्लेयर अफ the final बाल शिक्षा माविकी सुजाता खाँड ठकुरी भइन्। उपाधि जितेको बाल शिक्षा माविले नगद 35,000 रुपैयाँ सहित ट्रफी, मेडल, प्रमाणपत्र र क्रिकेट किट प्राप्त गरेको छ। यस्तै उपविजेता बनेको त्रिभुवन माविले भने नगद 25,000 रुपैयाँ सहित ट्रफी, मेडल र प्रमाणपत्र सहित क्रिकेट किट प्राप्त गरेको हो। विजेतालाई कोहलपुर नगरपालिका उपप्रमुख सङ्गीता सुवेदी र नगर खेलकुद समितिका अध्यक्ष चक्र चिमाला छेत्रीले पुरस्कार वितरण गरेका थिए।
धन्यवाद व्यक्त गर्न चाहन्छु यस खेलमा सहभागी भएर यस खेललाई सभ्य र भव्य रूपमा सफल पार्नको लागि सहभागी हुनुहुने सम्पूर्ण विद्यालयका छात्राहरूलाई पनि हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। कोहलपुर नगरपालिकाले प्रत्येक वर्ष उपमेयर कपको आयोजना गरिरहेको छ। कोहलपुर नगरपालिका क्रिकेट महिला छात्रा क्रिकेटहरूको उद्गम स्थलको रूपमा पनि रहेको छ। त्यसकारणले यस खेललाई निरन्तरता दिनुपर्छ भनेर कोहलपुर नगरपालिकाले आफ्नो नीति कार्यक्रममै यसका लागि बजेट विनियोजन गरेको छ। र हामी के चाहन्छौँ भने अब छात्राहरू, विशेष गरी किशोरीहरू अब विभिन्न माध्यमबाट सशक्त हुन जरुरी छ। समाजको प्रत्येक परिवर्तनमा महिलाको अत्यन्त महत्त्वपूर्ण भूमिका रहिरहेको छ र अब खेलकुदका माध्यमबाट पनि हाम्रा छोरीहरू सशक्त बन्नुपर्छ भनेर हामीले यस खेललाई निरन्तर रूपमा आयोजना गरिरहेका छौँ र हामीले क्रिकेट प्रशिक्षकलाई नै यो पालिकाको तर्फबाट नियुक्ति गरेका छौँ। आगामी दिनमा यस खेलमा रुचि हुने, विशेष गरी क्रिकेट खेलमा रुचि हुने छात्राहरूले आफूले उहाँहरूको जुन क्षमता छ त्यो क्षमतालाई अझ थप विकासका लागि खेलकुद प्रशिक्षकका माध्यमबाट पनि उहाँहरूलाई हामी तालिम दिने कुरा पनि म जानकारी गराउन चाहन्छु। र हामी कुनै पनि खेलको आयोजना गर्छौँ र त्यो खेल समापनसम्म मात्रै त्यसलाई उत्साहजनक रूपमा लिइरहेका हुन्छौँ। यदि त्यसलाई निरन्तर अगाडि बढाउन सकिएन भने जुन हाम्रो नानीहरूमा, हाम्रो बालबालिकाहरूमा त्यो क्षमता छ त्यो त्यत्तिकै हराएर जान सक्ने पनि सम्भावना हुन सक्छ। त्यसकारणले अब कोहलपुर नगरपालिकामा जति पनि खेलकुदका कार्यक्रमहरू गरिन्छ त्यसलाई नियमित रूपमै खेल प्रशिक्षकका माध्यमबाट हामी आवश्यकता अनुसार नियमित रूपमै ट्रेनिङ दिने कुरा पनि म जानकारी गराउन चाहन्छु।